नमस्कार दर्शकवृन्द, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। डिभाइन नेपालमा हामीले दिल्ली विशेषमा टियु क्रिकेट ग्राउन्डको ताजा अपडेट यहाँहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ र आज पनि म टियु क्रिकेट स्टेडियममा यहाँको ताजा अवस्थाबारे जानकारी दिनको लागि आइसकेको छु। र मैले सुरुवात कहाँबाट गर्न लागेको छु भन्दाखेरि यो जुन 60,000 स्क्वायर फिटको प्याराफिटमा छिर्ने जुन गेट रहेको छ त्यहाँबाट सुरुवात गर्न चाहेको छु र गइरहेको छु दर्शकवृन्द। त्यसो त यो ढलानको काम सम्पन्न भइसकेपछि अब प्रश्न उठेको छ, यो फ्लड लाइटको काम चाहिँ कहिले सम्पन्न होला त? फ्लड लाइटको चाहिँ पाइपिङका कामहरू यो तरिकाले पाइपहरू जोडेर, अन्डरग्राउन्ड पाइपहरू जोडेर राखिएको छ दर्शकवृन्द। समग्र भागमा अन्डरग्राउन्ड पाइपिङ भइसकेको छ भने यो संरचना यो तरिकाले पहिले नै निर्माण गरिसकिएको थियो र तीनवटा पोल अझै आउन बाँकी रहेको छ भने तीनवटा पोल मात्र अहिले आएको अवस्था छ, जसले गर्दाखेरि तीव्र यो जुन प्रश्नहरू उब्जिरहेको छ फ्लड लाइटको केसमा चाहिँ यो कहिले आउँछ, किन आएन, किन ढिला भयो भन्ने सवालमा चाहिँ यहाँ विभिन्न प्रश्नहरू उब्जिरहेको छ। र यतिखेर म यो जुन आइसकेको पोल छ यसको चाहिँ भित्र छिरेर यसको चाहिँ संरचना, यसको चाहिँ लेन्थ कस्तो छ भन्ने देखाइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ। यो चाहिँ पोल आइसकेको पोल हो। जुन पोल चाहिँ फ्लड लाइटको लागि तयारी अवस्थामा राखिएको छ, आइसकेको तीनवटा पोल भने संरचनामा ठडाइएको छैन, किनभने यसको लागि निकै ठुलो क्रेनको आवश्यकता पर्दछ। क्रेन अहिले ल्याइयो भने फेरि दोस्रो पटक पनि अरू पोल आइसकेपछि ल्याउनु पर्ने भएको हुनाले एकैचोटि सबै पोल आइसकेपछि एकैचोटि संरचना उठाउने भनेर चाहिँ जुन पोल उठाउने भनेर चाहिँ अहिले यो जुन पोल उठाइएको छैन र क्रेन पनि मगाइएको छैन। अब तीनवटा पोल पनि आउने तर्खरमा बाटोमै छ भन्ने हामीले जानकारी पाएका हौँ, तर अहिलेसम्म आउन सकेको छैन, निकै लामो समय भइसकेको छ। र बत्तीको कुरा गर्ने हो भनेदेखि बत्ती पनि अहिलेसम्म आएको छैन। जुन मेन होल देख्नुभएको छ यो पनि फ्लड लाइटकै लागि हो दर्शकवृन्द। यो फ्लड लाइटको लागि बनाइएको मेन होल जुन अन्डरग्राउन्ड पाइपिङ पछि विभिन्न ठाउँमा चाहिँ खोलेर हेर्नुपर्ने अवस्था आउन सक्छ, विभिन्न अवरोधहरू आउन सक्छ, त्यो अवस्थामा चाहिँ खोलेर हेर्नको लागि चाहिँ सजिलो होस् भनेर विभिन्न ठाउँमा चाहिँ यो मेन होल बनाइएको छ। दर्शकवृन्द, यतिखेर म साधारण प्याराफिट जुन 60,000 स्क्वायर फिटमा फैलिएको छ त्यहाँ चाहिँ 7,000 दर्शक क्षमताको प्याराफिट बनिरहेको छ। त्यसको छेउमा बसेर चाहिँ यो माथिल्लो भाग देखाइरहेको छु। यो माथिल्लो भाग जति पनि खाली देख्नुभएको छ यहाँहरूले, यो जो रुखहरूदेखि मुनतिरको भाग र यो जुन प्याराफिट बनेको जुन प्रोटेक्सन रिङदेखि माथिको भाग छ, यो खाली भागमा पनि दोस्रो र तेस्रो फेजको टेन्डर आह्वान हुँदा चाहिँ प्याराफिटकै काम हुनेछ। र यहाँ चाहिँ बाल्कोनीको हिसाबले जुन तरिकाले चाहिँ यो फिल्म हलमा हामी जाँदाखेरि चाहिँ त्यहाँ बाल्कोनीको एउटा स्ट्रक्चर देख्छौँ, तल्लो लेभल माथिल्लो लेभल गरेर, त्यही तरिकाले चाहिँ यहाँ प्याराफिट बन्ने जानकारी चाहिँ क्यानका सचिव पारस खड्काले हामीलाई यसअघि नै जानकारी दिन सक्नुभएको छ। र टोटलमा जुन दोस्रो र तेस्रो फेज गरेर चाहिँ यहाँ 25 देखि 30,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बन्ने जानकारी हामीले पाएका छौँ। र यो जुन ठुला रुखहरू यहाँले देख्नु भएको छ, प्रश्नहरू उब्जिरहेका थिए यो रुख हटाउँछन् कि हटाउँदैन भनेर। दोस्रो र तेस्रो फेजको प्याराफिट बनाउने क्रममा चाहिँ यो रुखहरू पनि केही मात्रामा हटाइनेछ भन्ने जानकारी हामीले पाएका छौँ। यो पनि यतिखेर बिहानीको समयमा मैले यहाँलाई टियु क्रिकेट ग्राउन्डबाट यो दृश्य, ताजा दृश्य देखाइरहेको छु। यहाँ अहिले काम सुरु भएको छैन, ढलानको काम हिजो सम्पन्न भएको छ भने अन्य मार्किङ र रेलिङका कामहरू, कुर्सी फिटिङका कामहरू हुनुपर्ने छ यहाँ। र अहिले पानी परिरहेको, सिमसिम पानी परिरहेको कारणले गर्दाखेरि कामदारहरू चाहिँ यो कामको लागि अहिले निक्लिसक्नु भएको छैन। स्ट्रक्चर यस्तो रहेको छ, ढलानका सम्पूर्ण कामहरू टियु क्रिकेट ग्राउन्डमा सम्पन्न भइसकेको छ भने कुर्सी के बाँकी कुर्सीहरू चाहिँ हिजो आइपुग्ने कुरा थियो दर्शकबिन, त्यो अझैसम्म आइपुगेको छैन। हिजो हामीले यो जुन कन्स्ट्रक्सनका प्रमुखसँग कुरा गर्दाखेरि पनि, अन्तर्वार्ता लिँदाखेरि पनि उहाँले आज चाहिँ आइपुग्छ भन्नुभएको थियो र हिजो भनेको कुरा आजसम्म आइपुगेको छैन। सायद केही विविध कारणहरू हुन सक्छन्। अहिलेसम्म ढिला हुनुको कारण चाहिँ यो कागजी प्रक्रिया, इन्डियामा चाहिँ अन्य कुर्सीहरू ल्याउँदाखेरि 2-3 ट्रक कुर्सी ल्याउँदाखेरि चाहिँ कुनै समस्या थिएन, तर अहिले पछिल्लो समयमा चाहिँ डकुमेन्टले गर्दाखेरि अलिकति ढिलाइ भएको भनेर हामीलाई जानकारी दिनुभएको छ। अहिले काम चलिरहेको छैन, मैले ताजा दृश्य मात्र यहाँलाई देखाइरहेको छु र म यहाँलाई अहिले भिआइपी प्याराफिटको जुन पछाडिको भागमा बनिरहेको संरचनातर्फ लिएर जानेछु दर्शकबिन। यहाँलाई स्टे ट्युन गरेर बस्नुहोला डिभाइन नेपाल युट्युब च्यानललाई। ल कुर्सी लगभग आज बेलुका सम्भावनामा चाहिँ जसरी नै आइपुग्छ भन्ने जानकारी हामीले पाएका छौँ। यो ताजा दृश्य मैले यहाँलाई देखाइरहेको छु टियु क्रिकेट ग्राउन्डबाट र यो पिचको अवस्था कस्तो छ भन्ने कुरा यहाँले यहीँबाट देख्न सक्नुहुनेछ। राम्रो भइसकेको छ, पिचलाई निकै सजाइएको छ, जहाँ दायाँ बायाँ ग्रिनरी बिचमा चाहिँ यो तरिकाले चाहिँ पिच बनाइएको छ। यहाँले देख्न सक्नुहुनेछ भने दायाँ बायाँको अवस्था यस्तो छ, निकै सुन्दर मनमोहक बनिसकेको छ यहाँको ताजा दृश्य। माथिल्लो भाग जुन देख्नु भएको छ यो भागमा चाहिँ रेलिङ र कुर्सी फिटिङका काम मात्र बाँकी रहेको छ। यहाँ मार्किङका कामहरू पनि भइरहेका छन्। रेलिङ देख्न सक्नुहुनेछ, यो तरिकाले बिचबिचमा रेलिङ हालिएको छ भने माथिल्लो भागमा पनि जुन प्रोटेक्सनको लागि माथिल्लो भागमा पनि यो तरिकाले रेलिङको लागि स्ट्यान्डहरू ठडाइसकिएको छ। यहाँ रेलिङै हालिनेछ भने अरू रेलिङहरूको स्ट्रक्चर मैले यहाँलाई देखाइरहेको छु, देख्न सक्नुहुन्छ, बिचबिचमा हालिसकिएको छ र जुन कुर्सीको लागि केही मार्किङहरू पनि भएको छ दर्शकवृन्द। र तल्लो लेभलमा कुर्सी फिटिङका कामहरू लगभग सम्पन्न भइसक्दा स्ट्रक्चर यति राम्रो देखिसकेको छ भने यो जुन मैले भाग देखाइरहेको छु यो भागमा चाहिँ हिजोको दिनमा मात्रै ढलान सम्पन्न भएको हो र अन्तिम ढलान बाँकी रहेको थियो र यहाँ हिजो बिहानसम्म, अस्ति बेलुकादेखि हिजो बिहानसम्म बसेर चाहिँ यहाँ ढलानको काम चाहिँ सम्पन्न गरिएको हो। यहाँले देख्न सक्नुहुनेछ ताजा दृश्य। अहिलेको बिहानको समयमा कामदारहरू कोही पनि बाहिर निक्लिन सक्नुभएको छैन। यतिखेरको समयमा पानी रातभरि पर्यो र अहिले पनि सिमसिम पानी परिरहेको अवस्था रहेको हुनाले गर्दाखेरि कामदार निक्लिनु भएको छैन, केही समयमा बाहिर निक्लिनुहुनेछ। र ग्राउन्डको स्ट्रक्चर पनि मैले यहाँहरूलाई यहीँबाट ताजा दृश्यमा देखाइरहेको छु, हेर्न देख्न सक्नुहुनेछ। यहाँको स्ट्रक्चर कस्तो बनेको छ भन्नु होला भन्दाखेरि मैले यहाँलाई ताजा दृश्यमा देखाइरहेको छु। अहिलेको स्ट्रक्चर यस्तो बनेको छ त्यो क्रिकेट ग्राउन्डको प्याराफिट बन्दै गर्दाखेरिको अवस्था हो यो दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ। कुर्सीको सवाल, किन कुर्सी आएन, हिजै आउने भन्ने कुरा थियो, हिजोसम्म पनि कुर्सी आएको छैन, आजसम्म पनि कुर्सी आएको छैन, किन ढिला भइरहेको छ यो पछिल्लो लट कुर्सी आउनको लागि? यो हामीले हिजो बुझ्दाखेरि डकुमेन्टेसनले गर्दाखेरि हो अब आइपुगिसकेको छ, बाटैमा छ, आइपुग्छ भन्नुभएको थियो, अहिलेसम्म आइपुगेको छैन। सम्भव भएसम्म हामी कुरा गर्नेछौँ यो सवालमा फेरि पनि दर्शकबिन। र ढलानको काम सम्पन्न भइसकेको छ, कुर्सी फिटिङका काम बाँकी रहेका छन्। र फ्लड लाइटको कुरा गर्ने हो भनेदेखि फ्लड लाइट चाहिँ चाइनाबाट ल्याउन लाग्यो कि क्या हो भनेर प्रश्न यावत उठेका थिए र यो सवालमा हामीले प्रश्न गर्दाखेरि फ्लड लाइट युरोपबाटै आउने हो र त्यसको लागि चाहिँ प्रक्रियाहरू पुरा भइसकेको र बाँकी रहेको तिनवटा पोल र जुन लाइट जरुरत पर्नेछ फ्लड लाइटको लागि टोटल 420 फ्लड लाइट बल्ब चाहिँ आवश्यक पर्छ, त्यो चाहिँ युरोपबाटै आउने जानकारी हामीले पाएका छौँ भने पोल पनि अब अन the way जुन भन्सार प्रक्रियामा रहेको जानकारी हामीले पाएका थियौँ र अहिलेसम्म आइपुगेको छैन। यहाँ ढिला भइरहेको छ। एनपिएल सिजन 2 को खेल चाहिँ फ्लड लाइट मुनि प्याराफिटमा बसेर हेर्ने भनेर हामी त्यो अपेक्षामा रहेका थियौँ। क्यानले पनि हामीलाई त्यही जानकारी गराएको थियो, तर अहिलेको कामको सुस्तता हेर्ने हो भनेदेखि, फ्लड लाइटको कामको सुस्तता हेर्ने भनेदेखि त्यो सम्भावना निकै न्यून रहेको छ दर्शकबिन। किनकि फ्लड लाइटको पोल सम्पूर्ण रूपमा आइसकेपछि र बत्तीको बल्ब आइसकेपछि पनि त्यसलाई फिटिङ गर्नको लागि कम्तीमा पनि एक महिनाको समय जरुरत पर्छ। त्यसले गर्दाखेरि दसैँ तिहारको समय पनि रहन्छ र यो एनपिएलसम्म अब लगभग धेरै समय छैन। त्यसले गर्दाखेरि यसपालि हामीले फ्लड लाइटको मुनि बसेर एनपिएल सिजन 2 को खेल हेर्न पाउने सम्भावना निकै कम रहेको छ दर्शकवृन्द। जति पनि यहाँले देख्नुभएको छ यो जुन खाली जग्गाहरू, मैले सुरुवातको बिन्दुदेखि यो देख्न सक्नुहुन्छ, सुरुवाती बिन्दुदेखि मैले यहाँ अहिले आइरहँदाखेरि जति पनि यहाँले खाली जग्गा देख्नुभएको छ, अहिले त यहाँ हिलाम्य छ, पानीले गर्दाखेरि वर्षाले गर्दाखेरि हिलाम्य रहेको छ। यो भागमा पनि पूर्ण रूपमा प्याराफिट बन्नेछ। दोस्रो र तेस्रो फेजको कन्ट्र्याक्ट जुन नेपाल सरकारले टेन्डर आह्वान गर्छ त्यो समयमा दर्शकवृन्द, किनकि यहाँ चाहिँ टोटलमा 25 देखि 30 हजार दर्शक क्षमताको प्याराफिट बनाउने योजना हो, त्यो अनुरूप चाहिँ यहाँ काम अघि बढ्नेछ। यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। म अब यहाँबाट उता जान सक्ने अवस्था नै रहेन दर्शकवृन्द, देख्न सक्नुहुनेछ यहाँको ताजा अवस्था अहिलेको। किन पनि आज चाहिँ बाहिरी भागलाई चाहिँ फोकस गरिरहेको छु भने बाहिरी भागमा कति जग्गा रहेको छ, यहाँ जुन 25 देखि 30 हजार दर्शक क्षमता बनाउने भन्दै गर्दाखेरि स्पेस पुग्छ कि पुग्दैन, यहाँले आफै मनन गर्न सक्नुहुनेछ भन्ने हिसाबले चाहिँ मैले आज अन्य कुरालाई भन्दा पनि यही कुराहरूलाई फोकस गरेँ दर्शकबिन। यहाँले देख्न सक्नुहुनेछ यो हिलामे अवस्था रहेको छ। यो मेन होलहरू ठाउँ ठाउँमा राखिएको छ फ्लड लाइटको लागि अन्डरग्राउन्ड पाइपिङहरू गरेर। र ताजा दृश्य यो हो, यो बाहिरी अवस्था चाहिँ देख्न सक्नुहुनेछ। यो सम्पूर्ण रूपले चाहिँ प्याराफिट र प्याराफिट नै बन्नेछ। फ्लड लाइट चाहिँ एकचोटि हालिसकेपछि, छवटा हालिसकेपछि थप्नुपर्ने जरुरत हुँदैन, तर प्याराफिट चाहिँ थप हुनेछ। त्यो पनि निकै ठुलो सङ्ख्यामा लगभग 25 देखि 30 हजार। अर्को पोल देख्न सक्नुहुनेछ फ्लड लाइटको, तिनवटा पोल आइसकेको छ। मैले तिनवटा यहाँलाई देखाएँ भने अब 1 2 3 नम्बर पिलरको लागि चाहिँ पोलहरू आउन बाँकी रहेको छ। यो कुरा मैले जानकारी गराएँ। यो पुरै स्पेस जति पनि रहेको छ यो सबै दोस्रो र तेस्रो टेन्डर आह्वान गर्दाखेरि चाहिँ फ्लोर जुन प्याराफिटले भरिनेछ दर्शकवृन्द, यो मैले यहाँलाई जानकारी गराएँ। यो अर्को संरचना जुन फ्लोर लाइटको तयारी पारिएको हो देख्न सक्नुहुनेछ दर्शकवृन्द। यो 60,000 स्क्वायर फिटको प्याराफिटको चाहिँ हिजो मात्र ढलान भएको स्पेस मैले देखाइरहेको छु र यहाँ देख्न सक्नुहुनेछ यो तरिकाले चाहिँ हिजो ढलान सम्पन्न भएको थियो। अन्तिम ब्लक मात्र बाँकी रहेको थियो ढलान हुनको लागि र त्यो हिजो मात्र ढलान सम्पन्न भएको हो दर्शकवृन्द यो ठाउँमा चाहिँ, यो ब्लकमा चाहिँ। र त्यो यो ढलान सम्पन्न भएसँगै सम्पूर्ण तवरले चाहिँ त्यो क्रिकेट ग्राउन्डमा ढलानको कामहरू चाहिँ सम्पन्न भइसकेका छन्।
सक्नुहुनेछ दर्शक बहिनी, यस्तो तरिकाले चाहिँ समाइएको छ। यो जुन बनाइएको थियो प्याराफिट, हिजो ढलान गरिएको थियो, यसलाई चाहिँ यो तरिकाले खुड्किलो खुड्किलो बनाएर चाहिँ ढलान गरिएको छ। यहाँले देख्न सक्नुहुन्छ सम्पूर्ण प्याराफिटको चाहिँ स्ट्रक्चर यही नै हो। मैले यहाँलाई ताजा दृश्य देखाउनु पर्दाखेरि अहिले कामदार दाजुभाइहरू यहाँ काम गर्न निक्लिनु भएको छैन, किनकि पानी परिरहेको छ र यहाँ ढलान पनि सम्पन्न भइसकेको छ। अन्य फर्दर प्रोसेसको लागि चाहिँ अब फर्माहरू निकाल्को लागि केही समय लाग्नेछ, केही समय वेट गर्नुपर्ने हुनेछ। यो दृश्य मैले ताजा दृश्य यहाँलाई देखाइरहेको छु। अब कामदार दाता कम्पनीले चाहिँ हामीलाई जानकारी गराए अनुसार अबको 10 देखि 15 दिनभित्र चाहिँ प्याराफिटको कामहरू चाहिँ धमाधम गरेर चाहिँ सम्पन्न गर्ने भन्ने जानकारी हामीलाई दिनुभएको छ। दर्शक पनि निकै नजिकैबाट यहाँले देख्न सक्नुहुनेछ कुर्सी मैले देखाइरहेको छु 60,000 स्क्वायर फिटको प्याराफिटमा फैलिएको जुन प्याराफिटको चाहिँ कुर्सी डिजाइन कुन तरिकाले गरिएको छ भन्ने कुरा यहाँले देख्न सक्नुहुनेछ। यो प्याराफिटमा यो तरिकाले चाहिँ यहाँ कुर्सी राखिएको छ दर्शकबिन। यो पहेँलो, रातो, कलेजी र सेतो कलरको कुर्सी चाहिँ यहाँ फिट गरिएको छ। यहाँले ताजा दृश्य देख्न सक्नुहुनेछ। यतिखेर मैले टियु क्रिकेट ग्राउन्डबाट यहाँलाई जानकारी दिइरहेको छु जस्ताको तस्तै। यो दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ कति सुन्दर बनेको छ टियु क्रिकेट मैदानमा। दर्शक पनि यतिखेर मैले यहाँहरूलाई भिआइपी प्याराफिटको पनि केही जानकारी गराउने उद्देश्यले यतातर्फ लागिरहेको छु र यहाँ चाहिँ कुर्सी फिटिङका कामहरू सम्पूर्ण रूपमा सम्पन्न भइसकेको छ भन्दा हुन्छ भने रेलिङका कामहरू पनि भइसकेका छन् र फिनिसिङका कामहरू बाँकी रहेका छन्। र म यहाँलाई अब ढिला नगरिकन पछाडिको भागमा चाहिँ कुन रूपमा काम भइरहेको छ त्यतातर्फ लिएर जान चाहन्छु। बिहानको समयमा चाहिँ पानी परी सुरु भइसकेको छ र बाह्य रूपमा काम हुने छैन भने पानीले चाहिँ असर नगर्ने ठाउँमा चाहिँ कामदार दाताहरूले चाहिँ काम गर्नुहुनेछ। यो पछाडिको भागमा भिआइपी प्याराफिटको पछाडिको भागमा जुन उठाइएको भाग छ त्यहाँ चाहिँ अहिले काम भइरहेको छ। त्यहाँ चाहिँ पानीले असर नगर्ने हुनाले गर्दाखेरि हाम्रा कामदार दाजुभाइहरू चाहिँ त्यहाँ काम गर्नको लागि धमाधम स्फूर्तिका साथ काम सुरुवात गरिसक्नु भएको छ। यहाँहरूले देख्न सक्नुहुनेछ यो तरिकाले चाहिँ बाँसको चाहिँ स्ट्यान्डहरू उठाएर चाहिँ यहाँ प्लास्टरका कामहरू, यहाँ रेलिङका कामहरू भइरहेको छ। देख्न सक्नुहुन्छ यो रेलिङको काम, यो जुन प्याराफिटमा जाने जुन भर्याङ रहेको छ त्यो चाहिँ रेलिङको काम भइरहेको छ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ कामदार दाजुभाइहरूले चाहिँ अहिले यहाँ रेलिङको काम धमाधम रूपमा गरिरहनु भएको छ। यो ताजा दृश्य पानी परिरहँदाखेरि अहिले मैले टियु क्रिकेट ग्राउन्डबाट यहाँलाई देखाइरहेको छु। देख्न सक्नुहुन्छ यो प्लास्टरको काम जुन पिलरहरू हालिसकेपछि उठाइसकेपछि यसलाई चाहिँ फिनिसिङ गर्नको लागि प्लास्टर गर्नुपर्ने हुन्छ। यो प्लास्टरको कामहरू यहाँ भइरहेको छ, यहाँ देख्न सक्नुहुनेछ। र रेलिङका कामहरू जुन भर्याङमा रेलिङका कामहरू भइरहेका छन्, हाम्रा कामदार दाजुभाइहरूले चाहिँ यहाँ धमाधम अहिले बिहानी समयमा पानीले असर नगर्ने ठाउँमा चाहिँ काम गरिरहनु भएको छ। बाह्य वातावरणमा चाहिँ काम गर्ने अवस्था रहेको छैन। अहिले पानी परिरहेको छ, निकै ठुलो पानी परिरहेको छ बिहान समयमा र यहाँ पछाडिको भागमा चाहिँ पानीले असर नगर्ने हुँदा उहाँहरू चाहिँ कामको लागि जुटिसक्नु भएको छ, काम सुरुवात गरिसक्नु भएको छ। यहाँले देख्न सक्नुहुनेछ। प्याराफिटकै सवालमा चाहिँ अब प्रश्न रहेन दर्शकबिन। प्याराफिट त अब लगभग सम्पन्न भयो भन्दा पनि हुन्छ। अब ढलान सम्पन्न भइसकेपछि कुर्सी फिटिङका कामहरू, रेलिङका कामहरू हुन्। यी कामहरूको लागि त्यस्तो धेरै समय नलाग्न सक्छ, लाग्दैन पनि भन्नुभएको छ। त्यसले गर्दाखेरि अब हामीले प्याराफिटमा बसेर त्यो क्रिकेट ग्राउन्डको चाहिँ खेल हेर्ने सपना, जुन एनपिएल सिजन 2 हेर्ने सपना चाहिँ लगभग पुरा भयो भन्दा केही फरक पर्दैन दर्शकबिन। यो चाहिँ अहिले रेलिङको काम भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो ताजा दृश्य चाहिँ अहिले यो जुन भिआइपी प्याराफिटको चाहिँ पछाडिपट्टि जुन भर्याङ रहेको छ त्यहाँ चाहिँ यहाँले रेलिङ फिट गर्दै हुनुहुन्छ। ताजा दृश्य मैले देखाइरहेको छु, यहाँलाई देख्न सक्नुहुनेछ। भने यतापट्टि चाहिँ प्लास्टरको लागि चाहिँ काम भइरहेको छ। यहाँले चाहिँ मिक्सिङ, बालुवा र सिमेन्ट मिक्सिङ गरिरहनु भएको छ यो प्लास्टरको लागि। देख्न सक्नुहुनेछ। अहिले बिहानीको ताजा अवस्था मैले यहाँलाई दृश्यावलोकन गराइरहेको छु दर्शकवृन्द। जुन ठाउँमा काम भइरहेको छ त्यो भाग चाहिँ मैले यहाँलाई देखाइरहेको छु, किनभने बाह्य वातावरणमा चाहिँ काम गर्ने अवस्था छैन, अहिले पानी परिरहेको छ बिहानीको ताजा अवस्थामा। त्यसले गर्दाखेरि मैले यहाँलाई जहाँ काम भइरहेको छ त्यो भाग चाहिँ देखाइरहेको छु दर्शकवृन्द। यहाँले हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ त्यो क्रिकेट ग्राउन्डको।
देख्न सक्नुहुन्छ यहाँबाट मैले पछाडिको भागबाट जो भिआइपी प्याराफिटको चाहिँ एउटा सिँढीबाट देखाउँदाखेरि चाहिँ यो भर्याङबाट देखाउँदाखेरि चाहिँ यहाँको ताजा दृश्य यस्तो देखिएको छ दर्शकहरू। नजिकैबाट हेर्न सक्नुहुनेछ यहाँहरूले। त्यो क्रिकेट ग्राउन्डको भिआइपी प्याराफिटको भाग मैले यहाँलाई देखाइरहेको छु अहिले। यतिखेर देख्न सक्नुहुनेछ, निकै सुन्दर आकार लिइसकेको छ यो प्याराफिटले र रेलिङहरू हालिसकेपछि सुरक्षात्मक हिसाबले पनि मजबुत देखिएको छ, देख्न सक्नुहुनेछ। र समग्र दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो भिआइपी प्याराफिटमा बसेर चाहिँ मैले समग्र दृश्य यहाँलाई देखाइरहँदाखेरि यहाँको चाहिँ दृश्य ताजा दृश्य यस्तो छ। अहिले पानी व्यापक रूपमा परिरहेको छ टियु क्रिकेट ग्राउन्डमा र कामहरू बाह्य रूपमा केही पनि भएको छैन भने यो पछाडिपट्टिको भागमा मात्रै अहिले काम भइरहेको छ।
समयले देखिरहनु भएको यो चाहिँ हटबक ब्लक हो। यो हटबक ब्लकमा चाहिँ सम्पूर्ण कुर्सीहरूका काम सकिसकेको छ भने यसरी।
देख्न सक्नुहुनेछ दर्शक पनि यो दृश्य यहाँहरूले जुन भिआइपी प्याराफिटको चाहिँ कुर्सी फिटिङ भइसकेको पछिको दृश्य मैले यहाँलाई देखाइरहेको छु। निकै नै आकर्षक, निकै नै सुन्दर। जुन एनपिएलको खेल छ हामीले यही कुर्सीमा बसेर हेर्न सक्नेछौँ। यसपालिको एनपिएलको सिजन 2 को खेल चाहिँ यही कुर्सीमा बसेर हेर्न सक्नेछौँ। निकै सुन्दर आकार लिएको छ, निकै सुन्दर मोहडा बनेको छ रेलिङ र यो कुर्सी फिटिङ पछि यहाँले देख्न सक्नुहुनेछ। मैले निकै नजिकैबाट यहाँहरूलाई यो भिआइपी प्याराफिटको चाहिँ भाग देखाइरहेको छु र रेलिङको भाग त्यस्तो छ बिचमा देख्न सक्नुहुनेछ रेलिङमा र तल्लो भागमा रेलिङ यो रहेको छ र ताजा दृश्य यहाँले देख्न सक्नुहुनेछ टियु क्रिकेट ग्राउन्डको। निकै राम्रो आकार लिएको छ कुर्सी फिटिङ पछि, हेर्नुहोस् त दर्शकबिन। अर्को दृश्य मैले यहाँहरूलाई फ्लोर लाइटको देखाएँ। फ्लोर लाइटको बारेमा बार बार प्रश्नहरू हामीलाई पनि आइरहेको छ र हामीले पनि यहाँ सम्बन्धित निकायमा प्रश्न गरिरहेका छौँ र उहाँहरू भन्नुहुन्छ फ्लोर लाइटको काम पनि अब छिट्टै सम्पन्न हुनेछ भनेर, तर आवश्यक जुन सामग्री हो कि त्यो अहिलेसम्म आइसकेको छैन, किन आएन भनेर हामीलाई उहाँहरूले खुलाउन सक्नु भएको छैन। यसमा केही तलमाथि केही गडबडी भएको छ कि भन्ने आशंकाहरू चाहिँ चौतर्फी गरिएको छ दर्शकबिन। त्यो आशंका नभइदियोस् भन्ने हामी चाहन्छौँ र त्यो आशंका गर्ने वातावरण सिर्जना नगरिदियोस् भन्ने हामी चाहन्छौँ, किनभने फ्लडलाईट निकै जरुरत छ टियु क्रिकेट ग्राउन्डमा। फ्लडलाईट बिना टियु क्रिकेट ग्राउन्डको चाहिँ कुनै पनि संरचनामा चाहिँ रात्रिकालीन खेल हुन सक्दैन। हामी अपेक्षा गरेर बसेका छौँ यसपालिको एनपिएल चाहिँ रात्रिकालीन रूपमा पनि हेर्न पाइयोस् भनेर। त्यो हिसाबले गर्दाखेरि हामी यहीँबाट दबाब दिन चाहन्छौँ कि फ्लड लाइटको काम चाहिँ निकै तीव्र गतिमा अघि बढाइयोस्, आवश्यक सामानहरू छिटो ल्याइयोस्। खेर म यहाँहरूलाई सर्भर रुम जुन टियु क्रिकेट ग्राउन्डको लागि आवश्यक पर्ने बिजुलीको लागि चाहिँ बनिरहेको सर्भर रुम रहेको छ त्यहाँ लिएर गइरहेको छु दर्शकबिन। यहाँ पनि काम ठप्प छ। अहिले निकै ठुलो पानी परिरहेको छ। यही पानी पर्दैको अवस्थामा मैले यहाँहरूलाई टियु क्रिकेट ग्राउन्डबाट ताजा अपडेट दिइरहेको छु। यो अवस्थामा यहाँ काम केही पनि भएको छैन। काम नत्र भनेदेखि यतिखेर कामदारहरू चाहिँ कामको लागि निक्लिसक्नुहुन्थ्यो यो टियु क्रिकेट ग्राउन्डको चाहिँ जति पनि बनिरहेको भौतिक संरचनाभित्र। तर अहिले चाहिँ यो वर्षाले गर्दाखेरि आज कामको लागि चाहिँ हाम्रा कामदार दाजुभाइहरू निक्लिनु भएको छैन, निक्लिन सक्ने अवस्था छैन। हेरेका छौँ डेली बेसिसमा यहाँले देख्न सक्नुहुन्छ यो सर्भर रुम जहाँ चाहिँ निकै हाई भोल्टेजको चाहिँ सर्भर रुम बनिरहेको छ, जसले टियु क्रिकेट ग्राउन्डमा आवश्यक पर्ने सम्पूर्ण तवरको बिजुलीको आपूर्तिलाई चाहिँ सहज बनाउनेछ। र यसको लागि अलरेडी यहाँ चाहिँ पाइपिङ, अन्डरग्राउन्ड पाइपिङ गरेर चाहिँ यो पाइपहरू यहाँ निकालिसकिएको छ। यो फ्लड लाइटको लागि तयार पारेको स्ट्रक्चर यो पाइपहरू भयो, अन्डरग्राउन्ड पाइपहरू। यो जुन सर्भर रुमको संरचनामा चाहिँ हिजोभन्दा आज के फरक दृश्य देख्न सक्नुहुनेछ यहाँले। हिजो मैले नजिकै गएर देखाउँदाखेरि चाहिँ यो दायाँ बायाँ वालहरू चाहिँ उठाइएको ढलान गरेको देखाएको थिएँ भने आज चाहिँ यो ठुलो खालको रिङहरू यहाँ देख्न सक्नुहुन्छ। यसलाई प्रोटेक्सन रिङ पनि भन्दा केही फरक परेन। त्यो रिङ चाहिँ यो तरिकाले चारैतर्फ हालिसकिएको छ यसलाई अझ मजबुत बनाउनको लागि। अब यो रिङ ढलान गरेर त्यहाँ माथि फेरि वाल उठाइनेछ दर्शकबिन। यहाँहरूले देख्न सक्नुहुनेछ ताजा दृश्य यो जुन सर्भर रुमको विशेष प्रगति यो जुन हिजोको दिनमा भएको थियो र आज काम अघि बढिसक्ने थियो, यो पानीले गर्दाखेरि आज काम अघि बढ्न सकेको छैन। ताजा दृश्य मैले यहाँलाई देखाइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ। जुन डिबी बक्स प्यानल फाउन्डेसन यहाँले देख्न सक्नुहुनेछ, यहाँ यो तरिकाले बनाएर राखिएको छ।
यो कुरा मैले यहाँलाई जानकारी गराएँ। यो चाहिँ जुन फ्लडलाईट रहेको छ त्यो फ्लडलाईटको चाहिँ संरचनाको चाहिँ फेदीमा जुन फ्लडलाईटको पोल उठाइनेछ त्यो फेदीमा चाहिँ प्रत्येक फ्लडलाईटको फेदीमा चाहिँ संरचनामा चाहिँ दुई दुईवटा दायाँ बायाँ दुई दुईवटा यो जुन डिबी बक्स प्यानल राखिनेछ, जसले एउटाले पावर कन्ट्रोल जुन बिजुलीको चाहिँ पावर कन्ट्रोल गर्नेछ भने अर्कोले चाहिँ यो जुन पोलमा जुन बिजुली सप्लाई गरिनेछ त्यसलाई चाहिँ सहज सहयोग गर्नेछ। त्यो तरिकाले चाहिँ यो डिबी बक्स दुईवटा डिबी प्यानल बक्स राखिनेछ जुन फ्लडलाईटको चाहिँ फेदीमा। त्यो संरचना अहिले बनिरहेको छ, यहाँले देख्न सक्नुहुनेछ भने यो जुन रिङ हालेर उठाइएको छ यसलाई ढलान गर्न बाँकी रहेको छ। ढलान गरिसकेपछि यहाँ यो तरिकाले फर्माहरू हालेर ढलान गरेर अडाएर राखिएको छ। यो फ्लडलाईटको लागि बनेको टियु क्रिकेट ग्राउन्डको चाहिँ ठ्याक्कै मेन गेटको चाहिँ भित्र छिर्ने बित्तिकै रहेको यो जुन फ्लडलाईटको पोल हो। फ्लडलाईटको सवालमा चाहिँ प्रश्न यहाँले जति सक्दो गर्नुहोस् है, हामी पनि प्रश्न गर्छौँ, यहाँले पनि प्रश्न गर्नुहोस्। यहाँ केयरलेस हुन पाउँदैन। ठेकेदार भएका कुराहरू पनि आए, यहाँ चाहिँ यो जुन सम्बन्धित निकायले चाहिँ दबाब दिन नसकेका कुराहरू पनि आए, के हो हामी बुझ्दैनौँ। तर हामीलाई एनपिएल सिजन 2 को खेल चाहिँ फ्लडलाईट बत्तीको मुनि चाहिन्छ, त्यो कुरा हामी दबाबपूर्ण तरिकाले यहाँहरूलाई चाहिँ आह्वान गर्न चाहन्छौँ यही भिडियो मार्फत यहाँलाई मैले भन्न चाहेँ। र आजको लागि म भिडियो अन्त गर्न चाहन्छु। यहाँलाई चाहिँ हामीले प्रस्तुत गरेको भिडियो के कस्तो लागिरहेको छ जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला भने डिभाइन नेपाल युट्युब च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।